दार्जीलिङ्ग स्पोर्ट्स एकेडेमीका उदयमान खेलाडी अनन्दिता राईले अन्डर-11 गर्ल्स सिंगल्स श्रेणीमा उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियनको उपाधि जित्न सफल भएकी छन्। उनले सिक्किम राज्य च्याम्पियन सुरभि गुरुङलाई हराउँदै आफ्नो अद्वितीय प्रतिभा प्रमाणित गरेकी छन्। यस प्रतियोगितामा दार्जीलिङ्ग स्पोर्ट्स एकेडेमीका 15 खेलाडीहरू विभिन्न श्रेणीहरूमा सहभागी भएका थिए।
टुर्नामेन्टमा हाम्रोबाट तपाईँको दार्जीलिङ्ग स्पोर्ट्स एकाडेमीबाट 15जना खेलाडीहरू लिएर गएको थिएँ। अनि यसमा तपाईँको अन्डर 11 बोइज गर्ल्सदेखिको लिएर तपाईँको मेन्स ओपन क्याटेगोरीसम्म, मेन्स वुमेन्स क्याटेगोरीसम्म लिएर गएको थिएँ।
हजुर।
ओभरअल सबैको पर्फर्मेन्स एकदमै राम्रो थियो। हामी किन भन्दा एकदम सर्ट स्प्यान अफ टाइममा प्र्याक्टिस ग्याप भएको निकै भएको थियो, तरै पनि हाम्रो नानीहरूले एकदमै राम्रो रिजल्ट दियो, क्वार्टर सेमी फाइनल्स पुगेर। अनि यो हाम्रो अन्डर 11को चाहिँ हाम्रो अनन्दिता राई बहिनीले फाइनलमा प्रवेश गरेर सिक्किम स्टेट च्याम्पियनलाई सुरभि गुरुङ बहिनी जो नाम्चीको हुनुहुन्छ, उहाँ बहिनीलाई फाइनलमा पराजित गरेर चाहिँ च्याम्पियन हुनुभएको छ। यो चाहिँ तपाईँको सोरेङमा थियो tournament, first Soreng open tournament थियो।
हजुर।
12 तारिकदेखिको 15 तारिकसम्मको टुर्नामेन्टमा चाहिँ बहिनीले च्याम्पियन हुनुमा सफल बनेको छ। हजुर,
कस्तो अनुभव रह्यो, कस्तो सहयोग पाउनुभयो, के भन्नुहुन्छ?
एकदमै अनुभव त एकदमै राम्रो थियो। किन भन्दाखेरि अब हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब एकदमै ड्रब्याक छ है, फेसिलिटी छैन, इन्फ्रास्ट्रक्चर छैन। अब हाम्रो नानीहरूले पनि अब एक्सपोजर पाउँदैन, किन भन्दाखेरि अब दार्जिलिङमा यो खालको टुर्नामेन्ट हुँदैन पनि।
हजुर।
हाम्रो एकदमै अब हामी यो क्षेत्रमा वञ्चित छौँ दादा क्या।
हजुर।
अब दार्जिलिङमा तपाईँको स्पोर्ट्समा केही पनि छैन, अब कसैलाई केही छैन, त एउटा जिम्नाजियम पनि छैन, केही छैन नि। हामी न त कन्डक्ट नै गर्नु सक्छौँ, केही छैन। त्यसले गर्दाखेरि अब एक्सपोजर खोज्नु लागि हामीले हाम्रो नानीहरूलाई बाहिर बाहिर लिएर जानुपर्छ हो। अनि त्यो हुँदाखेरि एक्सपोजर पनि नानीहरूले राम्रो पायो। अब म्याट कोर्टमा एउटा यो तपाईँको खेलो इन्डिया सेन्टरमा थियो, यो सेन्टर चाहिँ तपाईँको सिक्किमको चाहिँ एउटा खेलो इन्डिया सेन्टर हो।
हजुर।
यो चाहिँ सोरेङमा फर्स्ट खेलो इन्डिया सेन्टर हो।
हजुर।
त्यो जिम्नाजियममा म्याट कोर्टमा खेल्नु पाउँदाखेरि नानीहरूको पनि एक्सपिरियन्स एकदमै राम्रो थियो। अनि अब सपोर्ट चाहिँ एकदमै हामीलाई सपोर्ट चाहिँ हाम्रो Jacob Khaling sir, adviser, honourable chief minister सरको एडभाइजर सर हुनुहुन्छ, ज्याकब खालिङ सरले एकदमै सपोर्ट गरिदिनु भयो, मेन फाइनेन्सियल असिस्टेन्स दिनुभयो हामीलाई।
हजुर। हजुर।
सो हामी सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ हामी। अब सर त सिक्किममा हुनुहुन्छ, तरै पनि हाम्रो यो खबर चाहिँ सरले पाउनुहुन्छ होला भन्ने आशा साँचेका छौँ। Thank you so much Jacob Khaling सरलाई है।
हुन्छ, तपाईँलाई बधाई अनि तपाईँहरूको सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु।
हुन्छ, Thank you, धन्यवाद, thank you.
धन्यवाद।